कहिले सुजिनाले नि यसरी ल्याएको
चाहिँ मेन गेट हो कि कस्तो रिभिल गरिदिने लु, गर्दै गर्दै के सरप्राइज किन नदेखा गर्नु मलाई? ओ my God भाइ, यो के को लागि अरे भाइ? बार हो। भोलिको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
म त मेरो बिहेको त ऊ जस्तो लाग्छ।
हजुर आर्यन बाबु यता हेर्नु। हजुर को आए आए? ओ my God आमै भनेर आउनु भएको छ।
मेरो पनि नानी।
ए ल चाहिँ उयो यहाँ बार ओपनिङ अलिकति त म के गर्दिनँ। ल दादा दादा, हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुनिता राई फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि यो भिडियो स्टार्ट गर्दाखेरि चाहिँ मैले कति बज्यो भाइ अहिले हेर्नु त, 5 बजेर 18 मिनट भनेपछि 6 बज्न लागेछ। अनि म चाहिँ अब यो भोलि चाहिँ भिडियो हाल्दिनँ होला, I'm sorry guys, किनभने भोलि चाहिँ ग्याप बस्ने भयो होला होइन। एक दिन ग्याप बसेँ जुन चाहिँ हिजो हुन्छ तपाईँहरूले भिडियो हेर्दाखेरि, अब मैले भिडियो गरिराख्दाखेरि चाहिँ भोलि भयो होइन, मिलाएर बुझ्नु। अनि सो म चाहिँ एकदमै रफ्तार भयो, कामको रफ्तार यताउति के के गर्दाखेरि, अनि त्यो भ्लग गर्दै चाहिँ मैले त्यो पोसिबलै भएन, अनि त्यही भएर म भ्लग गरिनँ। अनि अहिले चाहिँ यस्तो सबै डेकोरेसनहरू यस्तो यस्तो गर्दाखेरि चाहिँ मलाई आफै त्यहाँको रौनक देखेर आफै भ्लग गर्न मन पर्यो क्या। अनि मैले अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि हजुरहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ हाम्रो छोरीको पास्नी ओ 26 गते कहिले हुन्छ भनेर। अनि सायद यो चाहिँ 26 गतेको दिन तपाईँहरूले भ्लग हेर्नु हुँदैछ होला कि म आज कसरी गर्छु होइन, I don't know, idea भएन, नत्र अब नर्मली मैले भ्लग गर्दाखेरि आजको भोलि हाल्थेँ, अनि त के हुन्छ छोटो मिठो पनि हाल्न पनि सक्छु। अनि सो तयारी धमाधम हुँदैछ। अनि सो हाम्रो चाहिँ यति हो, त्यहाँदेखि यता डेकोरेसन यति डेकोरेसन गर्ने होइन, हामीलाई यस्तो गर्ने उस्तो गर्ने केही नै हामीले यस्तो उस्तो गर्ने भनेर हामीलाई केही पनि छैन। यो चाहिँ सबै जिम्मा चाहिँ हामीले रिवाज इभेन्टलाई दिएको छौँ, यो सबै उहाँहरूले नै गर्नुहुँदैछ। हामीले यस्तो गरिदिनु, यहाँ यस्तो गरिदिनु, यहाँ यस्तो गरिदिनु, यहाँ स्टेज राखिदिनु, यस्तो केही भनेको छैनौँ होइन। सब उहाँहरूकै आइडियाले बस मेरो पक्ष चाहिँ हाम्रो आउने गेस्टहरूलाई यसो उयो होस्, त्यति मात्रै हो मेरो चाहना। अनि उहाँहरूले कस्तो डेकोरेसन गर्नुहुन्छ के गर्नुहुन्छ सब उहाँहरूकै जिम्मा उहाँहरूलाई नै दिएको छु साथीहरू। सो कस्तो कस्तो हुन्छ के हुन्छ we are, तर मैले यसो हेर्दाखेरि नै निकै बबालै पो हुन्छ कि जस्तो पो लागिरहेछ। भाइ से हेलो मेरो ब्लगमा हाई भन्नु न हौ। हामी यता रमित हेर्नेहरू हेलो
हेलो नमस्ते, हामी चाहिँ पुरा यहाँ लाइनमा छौँ।
इन्जोय गरिरहेछौँ। अनि यता मम्मी यता हेर्नु,
हाई हेलो।
कस्तो लागिरहेछ तपाईँलाई?
म त के अरे कस्तो लाग्यो भने म त सुजिनाको बिहा पो आयो जस्तो लाग्यो। फेरि बोलाएर म त सुजिना बिहा गरिदिनु।
गर्दिनँ।
त्यो उही ज्वाइँ छ भने किन बदल्ने, मार्दैन मलाई।
अनि सो कस्तो बन्दैछ भन्ने कुरा तिमीलाई के आइडिया छ सुजन?
अब बन्दैछ, हेर्दैछु आइडिया त कसरी दिनु म।
यो चाहिँ के अरे अब यो सबै जिम्मा चाहिँ हामीले कसलाई दिएको छौँ त सुजन?
हाम्रो रिवाज इभेन्ट।
रिवाज इभेन्ट भाइहरूलाई दिएछौँ होइन। अनि तर यसो हेर्दाखेरि चाहिँ भाइहरूले हाम्रो लागि धेरै सोच्नु भएछ, राम्रो बन्दैछ जस्तै भइरहेछ होइन। सो कस्तो भन्छ रिवाज इभेन्टको त अब त्यो काम त अब अलवेज बेस्ट खत्रै हुन्छ होइन। तर अब यो चाहिँ हेरौँ कस्तो हुन्छ फाइनल। यहाँ भाइहरूले सबै गर्नुहुँदैछ, दाइ भाइहरूले। हेलो सबैजनालाई मेरो भ्लगमा स्वागत छ। नेपाली बुझ्नुहुन्न तपाईँहरू पनि? बुझ्छ नि होइन? यस्तो हेलो त भनिदिनु एकचोटि। तपाईँहरूको यो किम्ती अमूल्य समय यता खर्चिदिनु न। उहाँले बुझ्नुहुन्न हो नेपाली? बुझ्दैन उहाँले? बुझ्दैन? ल के बनाउनु भएको तपाईँहरूले? काम गर्ने मान्छेलाई भुलाउने सुन त? अँ भुलाउने। के बनाउनु भएको भनिदिनु न दाजु, के बनाउनु भएको?
डेकोरेसन।
डेकोरेसन। तपाईँको यो सुमधुर स्वर सुन्नको लागि हामी तडपिएको थियौँ अघि नै। बन्दैछ। ओ my God, wow wow साथीहरू। ल यहाँ धमाधम गर्नुहुँदैछ।
सबैजना। तर यहाँ कस्तो बन्छ के बन्छ मलाई केही थाहा छैन। के भयो?
मामा माया गर्छ यसले,
मलाई यहाँ चाहिँ माम माम भन्छ नि, यस्तो गर्छ नि।
कसले?
उयोले
ए
एउटा बिस्कुट ल्याइदियो बिचरा जा
ओइ घालु के खान्छौ?
मामा
ओमै के खाने
माग खान्छ फेरि यसो गर्दा नभनी उसले आफै
भन त, के खाने? मम्मम मामाम खाने? आमै आमै अब आउने अरे यो, हेर्नु न आउने अरे।
को छ हौ?
ए भाइ यता हेर त, तिम्रो लागि एउटा म्यासेज छ, यहाँ आउन, यहाँ आउन, यहाँ आउन।
के को म्यासेज हौ?
त्यो त कता गएछ अर्को पो त्यसलाई कालो छ।
तपाईँको लागि एउटा म्यासेज छ, के भन्नु न? मैले यसरी भिडियो गरेर हालेको थिएँ नि यसरी होइन, अनि तपाईँ युट्युब हेर्छ कि हेर्दैन?
हजुर हजुर, हेर्छु त।
अनि मैले भिडियो हालेँ कि, अनि तपाईँ चाहिँ साह्रै मन पर्यो अरे, मलाई त्यो भाइ मन पर्यो भनिदिनु भन्नुभएको छ, मैले भनिदिएँ।
Not not.
हो हो पक्का म देखाइदिन्छु नत्र। तपाईँ पनि मन पर्यो अरे यता, तपाईँ झन् कस्तो मन पर्यो अरे, अनि तपाईँको गर्लफ्रेन्ड छ चित्त दुःख अरे, यता हेर्नु त।
राम्रो छ, राम्रै सिर्के लाग्छु।
वेट टेरिका कान्छा, ओ कान्छा यता हेर त। कान्छाले गरे गरेछ काम, आफैलाई कस्तो आनन्द लागिरहेछ। यहाँ बस्ने ठाउँ रहेछ, बस्नु पर्यो। ल वाउ सो क्युट। अनि के साथीहरू, तपाईँहरूले यो भिडियो हेरिरहँदाखेरि चाहिँ के भन्छ, सुन्ताले यसरी भिडियो गरिरहँदाखेरि चाहिँ आफ्नो हाम्रो घरमै हामीले भ्लग हेर्ने मान्छेहरूले हाम्रो आफ्नै घरमा कार्जो आइरहेछ जस्तो फिल भइरहेछ भन्दै भन्नुहुँदै थियो है। अनि साँच्चै तपाईँहरूलाई त्यस्तै लागिरहेछ मलाई। अनि त्यो कमेन्टहरू हेरेर चाहिँ आफूलाई कस्तो खुसी लाग्यो क्या है। ल अहिले चाहिँ यहाँ यस्तो छ साथीहरू, धमाधम गर्नुहुँदैछ, पछि ट्रान्जेक्सन हेरौँ। यस्तो गरेर ट्याक यस्तो होइन, यस्तो गर्नु पऱ्यो सर्ट छैन क्या, कस्तो बन्दैछ भन्ने भने हामीलाई केही थाहा छैन क्या होइन।
केही आइडियै छैन कस्तो बन्दैछ, हामीलाई थाहा पनि छैन। हो हजुर हो। अनि अब
अनि यहाँ यस्तो यस्तो हेर्दाखेरि चाहिँ क्या यहाँ टुल्सहरू गाइज होइन, अनि यहाँ टुल्सहरू यति धेरै टुल्सहरू छ, यो टुल्सहरू हेर्दाखेरि चाहिँ ला ओ my God के हो खत्रै पो बन्न लाग्यो के हो आम्मामा जस्तो भइरहेछ क्या। जस्तै हजुरहरू जसरी हाम्रो भिडियो हेर्नुहुँदैछ नि, अनि तपाईँहरूलाई लागिरहेछ कस्तो लागिरहेछ, हामीलाई पनि सेम क्या।
यहाँ वरिपरि
अब भाइहरूलाई सोधौँ, अब उहाँहरूलाई सोधौँ भनेदेखि कस्तो बन्ने के हो भन्दा भने खोइ हामीलाई थाहा छैन, उहाँ सरहरूलाई भन्दै भन्नुहुन्छ, अनि भाइहरू उहाँ बिजी उता हुनुहुन्छ, कस्तो बन्छ भन्छ, हामी पनि नो आइडिया। तर यो यस्तो यस्तो हेर्दाखेरि चाहिँ खत्रै बन्ला जस्तो छ होइन। को को आउँदैछ हौ आज? को को आउँदैछ?
आज को को सुजा
म त फोन पनि उठाउनु भ्याएको छुइनँ क्या साथीहरू, को को आउँदैछन् केटाकेटीहरू आऊ है लु भनेर भनेको थिएँ, अब को को आउँदैछन् हेरौँ। यहाँ ल्याउन, यो फुल कस्तो राम्रो लाग्छ मलाई आउँछ। कस्तो दामी। ए अनि यो त ओरिजिनल फुल होइन?
फुल होइन पत्ता,
ओरिजिनल। अनि यो त अनि पर्सिसम्म ओइलाउँदैन, अनि भोलि दिनभरि घाममा नि ओइलाउँदैन हो? ओ खोइ कस्तो भन्दैछ?
हरियो पत्ता, हरियो।
कस्तो दामी के, तर यस्तो भोलि त ओइलाउँछ होला कि भाइ। यहाँ यस्तो देखाऊँ न। वाउ सुजन क्यामेरा उयो लिएर आऊ न लड्समा। दाई देखो दाई, पानी खानु हुने? चिसो पानी क्या
समझ नहीं आ रहा है।
समझ नहीं आ रहा है।
समझ में नहीं
ओ my God, आपका घर किधर है? वो होम है ना, किधर है आप लोग का? कलकत्ता। आपका कलकत्ता?
कलकत्ता से आया मेरा दोस्त, दोस्त को
कलकत्ता से आया मेरा दोस्त, दोस्त को सलाम करो।
रात को खाओ पियो।
तपाईँ चाहिँ नेपाली हो नि होइन?
होइन, ऊ पनि कलकत्ता।
होइन, तपाईँ चाहिँ कहाँदेखि?
दिनभर काम करो, रातभर आराम से सो जाओ। कलकत्ता।
कलकत्ता से। ओ my God guys, Calcutta
decoration प्राय सबै कलकत्ता, सुन बनाउने कलकत्ता, सबै
है हो र? ओ my God, हाम्रो यस्तै छ, अब के गर्ने, हाम्रो यो भनेको हाम्रो सिपको कमी हो।
सिपकै कमी हो। नेपालीसँग छैन सिप, सबै विदेश सुन।
कलकत्ता आमामा। ल है साथीहरू यस्तो गर्नु। Wow so beautiful guys, so beautiful, यस्तो दामी बन्दैछ। मैंने आप लोग को डिस्टर्ब तो नहीं किया?
नहीं।
नहीं किया?
तो फिर ओके ठीक है। आप लोग को चिसो पानी चाहिए मेरे को बताओ। दाई तपाईँ अलिअलि नेपाली बुझ्नु हुँदो रहेछ, मलाई थाहा भयो है। अनि के साथीहरू, यहाँ एउटा कुरा देखाउँछु ल म हजुरहरूलाई, एउटा फुल देखाउँछु ल हजुरहरूलाई म। गाइज यो फुल हेर्नु न, कस्तो राम्रो फुल क्या यो। कता हो, अलि राम्रो निकालौँ न हौ, देखाउँदाखेरि कस्तो दामी फुल क्या यहाँ हेर्नु न, प्योर ओरिजिनल जस्तै देखिने है। वाउ कस्तो दामी, कस्तो राम्रो फुल हो के साथीहरू, हेर्नु त ओरिजिनल जस्तै देखिन्छ नि, हेर्नु न। वाउ सो ब्युटिफुल। चिसो तपाईँ र मेरो कहाँ भेट भएको? तपाईँ र मेरो कहिले पनि भेट भएको छ?
यहाँ माथि आएको होला। बुझे पो तिम्रो भाषा। भालोबासी भन न,
भालुबासी। अस्ति उहाँ है,
भालोबासी भन न।
के हो भालुबासी भनेको?
I love you.
ए राम्रो कुरा सिकाउँदो रहेछौ त, राम्रो कुरा सिकाउँदो रहेछौ त।
हो
ओ भाइ आऊ, आऊ न। ओ छोटे
कालु हो कालु।
कालु, ओ कान्छु आऊ छिटो।
ल यहाँ चाहिँ धमाधम चिसो खाने कार्यक्रम चलिरहेछ अहिले गर्मीको यस्तो।
गर्मी छ नि त, गर्मी छ। ओहो खोइ खोइ दाजु, इधर छोरो, बाटो छोडो न, वो को आयो आए? ओ my God, को आयो को आयो? ओ my God, hi, she is my first guest.
Oh my God! Yes!
Welcome to my home.
Thank you so much.
She is my first guest साथीहरू। अनि यता चाहिँ लिनु जानुभएको
Wow. आज त कति छिटो प्लेनले ल्याएछ, छक्कै परिरहेको छु।
ल म उसको चाहिँ बाटो हेरिरहेको थिएँ। गाइज हामी आइसक्यौँ, मेरो साथी
हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ तपाईँहरू? मलाई चिन्नुभयो?
चिन्नुभयो कि भएन साथीहरू? हजुरहरूले यता भनिदिनु होला। लु जाम जाम जाम।
कस्तो गर्मी छ।
गर्मी कतिको छ काठमाडौँवासीलाई? गर्मी कतिको लाग्छ यता भन त? बाफ्रे,
ओइ झरो त यो त।
माथि नै माथि नै। छेमाको एउटै मात्रै चाहना थियो, सुधा छेमाको कहिले बोक्नु पुकुले आएर भन्नुहुन्थ्यो।
बोक्ने फाइनली बोकियो, फाइनली वेट भयो।
फाइनली भेट भयो। जाम जाम।
माया माया नि छोरीलाई। ओहो
सुधाले साथीहरू जहिले फोनमा बोल्दाखेरि कहिले आएर पक्रेर
माथि लानु किस पनि गरियो ल, लिपस्टिक पनि लाग्यो, मार्छ होला आमैले।
किस गरौँ भन्थ्यो। लु हेलो मेरो ब्लगमा सुजा के पो तिमी त लिम्बू
हेलो गाइस, चोङबाङ लिम्बू राई भनिदिनु न,
सुजा त्यो होइन होइन त्यो के लिम्बू अरे, चोङबाङ।
लिम्बू राई भनिदिनु। चोङबाङ
सुजा चोङबाङ लिम्बू राईलाई चाहिँ मेरो ब्लगमा स्वागत छ अनि मेरो घरमा पनि स्वागत छ। ऊ चाहिँ हाम्रो फर्स्ट गेस्टमा चाहिँ गनिनु भइसकेको छ साथीहरू।
म फर्स्ट परेँ है गाइसहरू।
तर आज चाहिँ आउनेवाला धेरै हुनुहुन्थ्यो, धेरै भन्दा पनि अब मेरो के भन्छ अब सुजना बहिनीहरू पनि आउने आजै भन्नुभएको थियो, तर उहाँहरूको काम विशेषले आउनु पाउनु भएन, भोलि आउनुहुन्छ अनि नत्र सँगसँगै भन्ने भएको थियो। अनि so finally she is come मेरो छोरीको पास्नीमा आशीर्वाद दिनको लागि।
म चाहिँ आशीर्वाद दिनुलाई
ऊ चाहिँ म नानी जन्मिनु बित्तिकै पनि फर्स्टमा भेट्न आएको है, भेट्न आएको।
म जहिले फर्स्ट भएँ गाइस।
यो हेऱ्यौ यो भित्र के छ हेर त ल,
हँ के छ त्यसमा, के छ खोइ पक्ड त।
दुईजनाले हेर न।
के छ, सरप्राइज हो?
अँ
सरप्राइज दुईजनाले हेर्नु अरे त। किन नदेखाएको?
बोक्नु हात
सरप्राइज!
सरप्राइज किन नदेखाएको अनि मलाई?
अहिले हेर, सुजासँग हेर भनेर हात।
कस्तो राम्रो।
दामी रहेछ है।
आउँदैछ दाइहरूले, आउँछ होला फेरि।
सो गाइज, अनि कतिजना मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, उहाँलाई उसलाई चाहिँ चिन्नुहुन्न नि त।
चिन्नुहुन्न भने
अनि मेरो पुरानो युट्युब फ्यामिलीहरूलाई त थाहा छ, ऊ चाहिँ मेरो काठमाडौँको साथी हो। काठमाडौँ सेवा साथीहरू नमस्ते, फेरि पनि स्वागत छ मेरो भ्लगमा। यो भ्लग चाहिँ हिजैदेखि स्टार्ट भएको, यो चाहिँ नेक्स्ट डेको भ्लग चाहिँ म क्याप्चर गरिरहेको छु साथीहरू। हजुर ए हिँड्नु, ओ सरी। अनि सो यस्तो बिजी भएँ, मैले हिजो त्यो भिडियो हाल्छु आज भनेको थिएँ, तर आज चाहिँ मैले हालिनँ। I'm sorry, हिजो मैले भ्लग हालिनँ है। अनि तपाईँहरूले यो भ्लग हेरिरहँदाखेरि चाहिँ हाम्रो घरमा हामी धुमधामसँगले हाम्रो नानीको भात खुवाई पास्नी हामीले गरिरहेको हुन्छौँ। अनि आशीर्वाद दिनुहोला सबैजना हजुरहरूले, मेरो युट्युब फ्यामिलीहरूले। अनि धेरैजनाले हामी त टाढो छौँ तर भन्नुभइरहेको थियो, तर पनि आशा गर्दछु हजुरहरू टाढै भए पनि हामी एउटा भिडियो मार्फत त नजिक छौँ नि, हामी एउटै फ्यामिली हो कि होइन भन्नु त होइन। अनि सो एकदमै आशीर्वाद माया दिनुहोला मेरो छोरीलाई है। अनि कस्तो कस्तो खुसी लागिरहेछ। अनि सो म चाहिँ आज यस्तो बिजी भएँ होइन। अनि बिहान आफ्नै कामहरू थियो, के के थियो। ओ दादाजी, दादा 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 दादा, अब म किन नसुनेको? दादा दादा, क्यों नहीं बोला आप? दादाले त मलाई पुरा इग्नोर हानिदिइरहनु भयो क्या साथीहरू। So guys, oh my God, म त यहाँ हेरै थिइनँ दादालाई बचाउनु हुँदाखेरि। ओ my God, म त माथि नै गाइज, म त माथि नै बिजी थिएँ, माथि कामहरू के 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 नानीलाई नुहाइ धुवाइ यताउति थियो, म माथि नै बिजी थिएँ। यहाँ त के के भइरहेछ मलाई थाहा थिएन, तर यस्तो ओ my God guys, seriously मरे म। ओ my God, यो चाहिँ उहाँहरूले तयारी गर्नुहुँदैछ है। सिरियसली यस्तो ब्युटिफुल बनिरहेछ। ओ my God. यता मात्रै, यता त यति छ होइन साथी। अब यहाँ गाइज देख्न सक्नुहुन्छ चाहिँ सबै तयारीहरू हुँदैछ है। उहाँहरूले अब यो डेकोरेसन सेट यत्तिकैमा त यस्तो ब्युटिफुल देखिरहेछ भने यो डेकोरेसन सब सेट हुँदा कस्तो देखिन्छ होला होइन भाइ? यत्तिकै कस्तो राम्रो देखिरहेछ है। ल तपाईँलाई नै आजको भ्लगमा स्वागत छ। हाई दादा, हाई दादा, हाई। ओ my God, मलाई उहाँहरूले दादा भन्न सिकायो क्या। दादा हाई,
हाई भालोबासी भन्नु उसलाई।
भालोबासी, ओ भालोबासी,
भालो भालो
भालो, दादा हाई, भालोबासी, भालो, ओ भालो भालो।
भालो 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 भालो
यहाँ हामी सबैजना डिफ्रेन्ट डिफ्रेन्ट कल्चर अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ अनि डिफ्रेन्ट डिफ्रेन्ट नेसनालिटीकोहरू सबैजना चाहिँ हामी एउटै सेरोमनीको लागि सबैजना एकजुट भएर काम गरिरहेछौँ।
नेसनालिटी
अनि यहाँ धेरै के के कुरा सिकिरहेछौँ क्या हामीले। उहाँहरूले मलाई दादा भन्नु सिकाउनु भएको, सबलाई दादा। हामी चाहिँ अब हाम्रो चाहिँ दादा भन्ने बित्तिकै यस्तो डनलाई दादा, ओ दादा हुन्छ, दादा दादा हुन्छ लाइक हो, यस्तो यस्तो लाइक यस्तोलाई दादा भनिन्छ नि त। अनि उहाँहरूको भाषामा चाहिँ दादा भनेको के हो? दादा के हो दादा भनेको?
बङ्गालीहरूलाई चाहिँ दादा भनेर बोलाउँछन् नि।
दादा भने दाइ भने होला है।
दाई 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 भने।
तपाईँ त नेपाली नै हो नि होइन? हो, धन्न। अर्को भाषामा चाहिँ के भन्छ?
हेलो हाम्रो
ए अङ्कल त हाम्रै अङ्कल
नेपाली नेपाली भन्दा न
नेपाली।
तिम्रो
तपाईँ नेपाली हो कि के हो?
नेवारले
नेवार आदिवासी
नेवार हो, नेपाली नै हो नि।
नेवारा बोल्नु नेवारा भन्नु न।
भालुबासी हजुर। ए नेवारी भाषामा ल I love you भनिदिनु त अङ्कल।
हाम्रो भालो आसे भन्छौँ। ला हो अमर पारे ला हो अमर पारे
अनि नेवार भन्न नाक ठडाउनु भएको होइन, I love you भन्नु न।
I love आउँदैन ऊ तिम्रो उसलाई सोध त।
मलाई भन I love you.
जो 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 पा
ल त्यो त नमस्ते भनेको है, म भनिदिन्छु।
जो जो लप्पा भनेको I love ल भन के अरे
जी छन् त मचिना खै ला भन्नै आएन, अरूको भन्नु गाइज हजुरहरूले भनिदिनु, म त मैले मिस्टेक भने। जी छन् त
जी छ नि त
अनि खै के पो भन्छ हौ, जी छ नि त मतिना, खै के पो भन्छ हौ, मतिना भनेको चाहिँ लभ हो।
युट्युबमा हेर उसलाई आउँछ हो।
अङ्कल चाहिँ भोलि अस्तिको जस्तो नगर्नु है, बिहेको जस्तो चाहिँ छुट्टै नभाग्नु नि भोलि।
रिजर्भ भोलिदेखि रिजर्भ।
पहिले नम्बरै भाग्नु अङ्कल हो।
कहिले हौ?
अस्ति बिहेमा।
अङ्कल भोलि चाहिँ दोकान पनि बिदा गर्नु ल, सब यतै गेस्ट सेस्ट सब हेर्ने है।
ल पुरै पुरै।
म गर्मी कति छ भनिदिनु न अङ्कल तपाईँको भाषामा।
गर्मी त 45 डिग्री पुग्न आँटेको छ।
पुगो
हाडी हाडी भइसक्यो।
राम राम। ओहो ल साथीहरू यस्तै छ। अब लु अङ्कललाई पनि बिदाबारी गरेर म चाहिँ अब हिँडेँ यतातिर। जी छ खै नेपाली नेवारी भाषामा I love you भन्नै बिर्सेछु हौ। ल ल यस्तो बन्दैछ यहाँनिर, बबाल बन्दैछ हौ। ओ my God. ल है आराम से आराम से आराम से, ये क्या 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 बन रहा है इधर। ओ my God.
उचाल्छ, म पो हात यसो गरिरहेको।
ओ बाबु, ओ कान्छा इधर देखो। ए मारो मारो मारो, थामो थामो थामो, राम राम राम। ओ my God के के हो। यो चाहिँ रिटेक हुँदैछ किनभने हामीले अलरेडी भ्लग गरेको थियौँ अनि तर के भयो त टेक भएको।
रेकर्ड हुन बिर्स्यो।
ओइ पक्नु पक्नु, तपाईँलाई थमा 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 थमा, यता मेन मान्छेहरू आउनु हुँदैछ, थमा थमा।
ल ल
आमै भाग्यमानी, तपाईँलाई पहिले क्यामेरामा कैद गर्ने नि, भाग्यमानी। ओ my God. होइन ज्वाइँ छोरी भनेको ज्वाइँ छोरी हो नि त साथीहरू। बाबु आउनुभयो, बहिनीहरू आउनुभयो, त्यही भएर चिसो तातो। अनि नेक्स्ट हामी आउँछौँ हजुरहरूको सामने। अब तिमी त अब यहाँ घरकै भइसक्यौ, हिजो पो पाहुना, हिजो पाहुना थियौ तिमी।
साथी, अब पाहुनालाई खुवाउनु पर्यो नि त। अब यहाँ
खोइ दिदीलाई डोकेको आमा
अब कति गर्मी भएछ, ल आउनु।
के भने भुइँसरी गर, लिम्बूहरूको त भुइँसरी गर्छ।
एकछिन आराम गर्छु अनि ढोक्छु।
अह हुँदैन, यहाँ क्यामेरा ठडाको बेला गर्नु पर्यो क्या। ल भुइँसरी, ला दिदीलाई भुइँसरी गर्नु परेन।
साँच्चै के ढोक्नु?
सेवारो खोइ सेवारो गरेको
सेवारो सेवारो, एकछिन सास फेर्नु दिनु न मलाई।
भेनालाई।
राम बस्नु पाएको छैन एकछिन, नानी राख्नु भेनालाई त कमाल गर्छु।
त्यस्तो काम चाहिँ नगर है, त्यस्तो चाहिँ गर्नु हुँदैन है।
गर्छु म त त्यही सोचेर आएको। गर्छु गर्छु।
ल सो गाइज हाम्रो चाहिँ सबैजना आउने जाने भइरहेछ, कस्तो खुसी लागिरहेछ यता। अनि एकदम खुसी सबैजना आउनु भइरहेछ।
फाइनल्ली आइपुग्यो है बहिनी पनि।
अनि बहिनी पनि आइपुग्यो, ऊ पनि आइपुग्यो। यिनी चाहिँ कहाँदेखि आइपुग्यो?
गर्मीले बाटो।
इलामदेखि।
यस अह बिर्तामा देखाएको साथीहरू, म त पारा तुलो धन आँटिसकेको यहाँनिर गर्मीले हेर्नु त।
इलामदेखि कि तिमी बिर्तामोड छौ? ओहो आउन सुजना बुन। ल सो गाइज अब म त आमामा देवर बाबुहरू यत्रो यत्रो हाइट भएपछि के गर्नु, बमचर जस्तै देखिनु भएको छ हौ। एकचोटि पक्रिनु त, यहाँ पक्रिनु त।
हो
हाम्रो घरमा कस्तो रौनक आइरहेछ भन्नु न। ल क्यामेरै तपाईँले त कसो गर्नुभयो गर्नुभयो।
ए के भयो यहाँ रमाइलो भइरहेछ, दामी भइरहेछ।
आउनु न सुशीला बुन। ज्वाइँलाई त अप्ठ्यारो लाग्छ, म कसरी बोलाउनु जान्न त, बोलाउनु मलाई अप्ठ्यारो लागिहाल्छ, अप्ठ्यारो लाग्छ मलाई ज्वाइँसँग त। झन् त तपाईँ बोलाएर ल्याउनु भेनालाई, मलाई त अप्ठ्यारो लाग्छ। ज्वाइँ ज्वाइँ भनेको ज्वाइँ नै हो नि त, जे भए पनि। कस्तो भइरहेछ भन्नु न। पक्रिनु त, म यिनीहरूलाई लिएर आउँछु। होइन कहाँ गयो केटाकेटीहरू?
Hello guys, welcome to her channel अरे क्या।
ओइ आउन।
After long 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 time अनौठो भयो मलाई त्यो।
लिएको ल्याएको छु मैले यहाँ।
हेलो नमस्ते। यो फेरि कस्तो, यो कस्तो मलाई यी पक्र्नु पक्र्नु।
क्यामेरामा आइसकेको छ। अबि म त साथी नजाउनु, तपाईँ त झन् पानी भएर उसलाई त त्यो बहिनी झन् पक्रिराखेको मान्छे
अह म त गर्मीले।
यो त कस्तो अनौठो ठाउँमा उयो गरिदिनु भयो हामीलाई।
है।
किन यहाँ उभाउनु भएको अरे हामीलाई?
हामी क्यामेरा चलाउँदिनँ।
खै
आउनु न।
यहाँ ऊ भइसक्यो है भिडियो।
पक्रिनु न, यहाँ म सबलाई लिएर आउँदैछु क्या।
लु के गर्ने हो, लु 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 लु।
ल सो गाइज हामी यहाँ ल पहिले आइ भन्नुहोस्
हेलो।
सबैजनालाई। मम्मी आउनु न यहाँनिर। ल सो साथीहरू सबैजना आउने जाने होइन, आउने क्रम जारी छ। यता मम्मी, यता हामी हिजैदेखि यो भ्लग गरिरहेछौँ।
हेलो।
जोजुलोपा आफ्टर लङ टाइम आइज मेरो बहिनी, आइज कुटी कुटी। अहिले आज मात्रै पाहुना हो नि, भोलि त ध्वस्तै काम गर्ने हो सबजना।
हो हुन्छ हुन्छ नि, लिन अगाडि।
सबजना। मेरो हालत यस्तो भएको छ, यस्तो यहाँ धमाधम बन्दैछ। बाबु साह्रै लजाउनुहुन्छ, नलजाउनु न अब त, लजाउनु भएको छैन नि जबरजस्ती।
यहाँ म कम्फर्ट बनाउँदैछु।
ल सबजनालाई तल झारेँ क्या साथीहरू मैले यहाँनिर सबैजनालाई। ल हे यहाँ तल चाहिँ लागिरहेछ नि त हामीलाई।
यता हेर्नु तपाईँ पुनु, एकछिन छोड न, कस्तो लागिरहेछ हजुरलाई भन्नुहोस्, भोलिको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
म त मेरो बिहेको त ऊ जस्तो लागिरहेको छ।
ज्वाइँलाई कस्तो लागिरहेछ ल? सुन्दा ज्वाइँलाई कस्तो लागिराख्नु भएको छ त?
हजुर
मलाई
रमाइलो छ, अनौठो ल। कहिले सुजिनाले नि यसरी बोक्ने आफ्नै
नगराउ न, तिमी आउट अफ टपिक नजाऊ न, म एक एकजनालाई अन्तर्वार्ता लिँदैछु क्या। कतिको एक्साइटेड हुनुहुन्छ भोलिको लागि?
एक्साइटेड प्लस गर्मी।
लट अफ बाबु, आर्यन बाबु यता हेर्नु। हजुर
एक्साइटेड नै छु,
हजुर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै एक्साइटेड।
यहाँ चाहिँ मेन उहाँ एक्साइटेड भन्दा पनि उहाँलाई चाहिँ एकदमै प्रेसराइज भइरहेछ, किनभनेदेखि यता पनि यता हजुरहरूले भन्नुहुँदैछ होला रिवाज भनेको को को भन्नुहुँदैछ होला, उहाँहरू नै हो।
काम सक्नलाई छिटो एक्साइटेड हुन्छ।
यो सबै डेकोरेसनदेखि लिएर एभ्रिथिङ सबै उहाँहरूले गर्नुहुँदैछ। हामीलाई त हामी चाहिँ बस के हामी चाहिँ के भनौँ, हामीलाई दर्शकबिन भनिदिउँ, क्लाइन्ट
दर्शक बिना होइन, क्लाइन्ट होइन, कहाँ क्लाइन्ट हो तपाईँ?
हामी चाहिँ के।
होइन दिदी हो।
ल भाइहरूले चाहिँ यता सबै गरिदिनु हुँदैछ।
तिमीलाई चाहिँ कस्तो लागिरहेछ तिमी भन नि त ल।
मलाई चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ अलिकति एक्साइटेड भन्दाखेरि चाहिँ मलाई अलिक प्रेसराइज जस्तो भइरहेछ, किनभनेदेखि
किन
अब कस्तो हुने हो के हुने हो भन्ने जस्तो एक तरिकाको
तर आफ्नो इभेन्ट गर्नु चाहिँ अलिकति गाह्रै हुँदैन।
एरेन्जमेन्ट म्यानेजमेन्टहरू गर्दा अलिकति गाह्रै हुन्छ होइन। तर अब यो सबै कुराहरू भइरहेछ नि त, सबै भाइहरूले गरिदिइराख्नु भएको छ, रिवाज भाइहरू एभ्रिथिङ सबै उहाँहरू हुनुहुन्छ। अनि त्यसमा प्लस पोइन्ट यता भाइहरू हुनुहुन्छ, यता मेरो यस्तो देवर बाबुहरू कता हो यस्तो ल यस्तो हेल्पफुल देवर बाबुहरू भएपछि अनि मेरो यता बहिनीहरू सबजना छ, त्यही भएर चाहिँ नो वरी होइन। अलिकति चाहिँ कस्तो छ हौ?
राम्रो छ नि। भोलि यहाँनिर साडी लगाएर प्रस्तुत गर्नुपर्ने होइन?
पर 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 प्रस्तुति।
प्रस्तुति चाहिँ कुन छ हौ तिम्रो?
भोलि हेर्नु न भोलि।
साथीहरू अब चाहिँ हामी यहाँ चटपटे खाने काम हुन्छ। यहाँ छोरी मान्छेहरू चाहिँ सबैजना बसेर रमिता हेर्नुहुँदैछ। हामी चाहिँ यहाँ छोरा मान्छे चाहिँ यहाँ काम गर्दैछौँ धमाधम।
बाबुलाई मैले एउटा उयो निचोर्नु बोलाएको।
म त माइत आएर पनि काम
कस्तो दुखी कर्म, कस्तो दुखी कर्म।
कस्तो दुई गाउँ माइत आएर पनि खाजा खान पाइँदैन।
अनि यता अनि उता घरमा एकदम सुख छ नि त।
होइन मैले कि गाई यहाँ हेर्नु, मैले यहाँ बाबुलाई के को लागि बोलाएको थाहा छ? हामी यहाँ चाहिँ चटपटे बनाउँदैछौँ होइन, उहाँलाई चाहिँ मैले के को लागि बोलाएको भने हेर्नु न, उहाँलाई चाहिँ मैले कागती निचोर्नु बोलाएको, किनभने उहाँले निचोर्नु भयो भनेदेखि चाहिँ एउटै पनि रस हुँदैन भनेर।
के रस छोडिँदैन।
ज्यान देखाइदेऊ न, ज्यान ज्यान।
ए यो त आशाले नि गर्छ यति त।
त्यो उयो देखाउ न, यो हामीले के हाल्ने हो?
ल है ल
अनि क्या अब सबैजना ग्यादरिङ धेरैजना छौँ, अनि चटपटे मन नपराउने त कोही पनि हुँदैन हो कि नै होइन? अनि त्यही भएर हामीले चाहिँ आज चटपटे पार्टी गर्न लागेको छौँ साथीहरू।
अब त्यहाँ धमाधम चटपटे मोलिँदैछ, स्पाइसी स्पाइसी चटपटे। ल धमाधम।
यो चाहिँ प्री पार्टी है साथीहरू, हाम्रो प्री पार्टी छैन छैन गाइज, हाम्रो चाहिँ यहाँनिर के प्री पार्टी भनौँ, भोलिको चटपटे पार्टी गर्दैछौँ साथीहरू। यहाँ चटपटे खाँदैछौँ, चेस चटपटे खाने, चेस चाहिँ गर्ने हो, ट्याक्क कोक खाने।
हामीले भनिहाल्यो। त्यो तर खानुपर्छ हौ, राख्नु हुँदैन नि।
चेस गरेपछि भुइँमा राख्नु हुँदैन।
खासमा यहाँ नियम लागु हुने भने तिमीले एक कार्टुन कोक किन्नु पर्थ्यो अहिले।
ए त्यस्तो हो। ल सो गाइज, हामी चाहिँ यहाँनिर के हो, भोलिको हाम्रो शिवांशीको प्री पास्नी सेरेमनी भनिदिउँ कि क्या हो होइन, प्री पार्टी गर्दैछौँ हामी यहाँ चटपटे खाएर। यसो चटपटे देखा मात्रै भनेको थिएँ, क्यामेरा ल्याउँदा ओर्दा केटीहरूले खाइसकेछ।
आशाले हो कि अघि दुई चम्ची भनेर दुई डाडु खान्थ्यो।
आशाले होइन होला, यता सुजिना बहिनीले होला। ल हामी सबैजना जुनियर ग्रुपहरू बसेर खाँदैछौँ सबैजना भएर, अनि यसो काम पनि गर्ने, थकाइ पनि मार्ने, खाने, सबैको सल्लाहमा चटपटे खाऊँ, छोटो मिठो खाजा।
सल्लाह सल्लाह भन्नुहुन्छ, मेरो त सल्लाह लिनुभएको थिएन त। मेरो
मलाई पनि
तपाईँको सल्लाह चाहिँ के?
सल्लाह भएको भए त म मोमो भन्थेँ।
लु ममा चाहिँ अहिले इम्पोसिबल हो।
डाइटिङमा हो म। यो सुन्न, यो नसुनेको कति भयो थियो नि त, नभनेको पनि कति भयो थियो।
डाइटिङ
थेगो थेगो थेगो।
डाइटिङ छोड्नुभयो छ?
अब त भन्दिनँ पनि।
लाज हुन्छ, लाज लाज हुन्छ। डाइटिङ गरेको अनुहार यस्तो हो भनेदेखि सबैलाई डाइटिङ गर्नु छोड्छ। अनि एउटा ठुलो डाइटिङ गर्ने मान्छे यता हुनुहुन्छ।
म जिम गएको नि 6 चोटि भइसक्यो छोडेको क्या, अब त जिमबाट नआइज भन्छ।
धमाधम बन्दैछ गाइज, बन्दैछ। कस्तो बन्दैछ के बन्दैछ हामीलाई थाहा छैन, उहाँहरूलाई थाहा छ।
कस्तो भन्दैछ के भन्दैछ भनेको त। आउनु अलिकता भाइ, राहुल भाइ आउनु न यता, कस्तो भन्दैछ लगाइदिनु।
चस्मा लाउँ कि क्या हो दिदी? चस्मा लाउँदै लाउँदिनँ।
म जस्ट हेरिरहेको छु, मैले भ्लगमा भनिरहेको छु कस्तो बन्दैछ के बन्दैछ, मलाई हामीलाई के नो आइडिया, थाहा हुने मान्छे चाहिँ उहाँ है।
खतरा हुनेवाला छ, खतरा, एकदम बबाल हुनेवाला छ, ग्रान्ड हुनेवाला छ।
भाइहरूले साथीहरू सब गर्नुहुँदैछ। यता हाम्रो नवराज भाइ पनि यता आएर निरीक्षण गर्नुहुँदैछ, कस्तो बन्दैछ भन्ने कुरा चाहिँ उहाँहरूलाई मात्रै थाहा छ। ओके
ल यहाँ चाहिँ अब एउटा टिकटकको लागि पुरै रेडी भइरहेछ होइन। छौरा
छोरा छोरा आउनु भालुबासी
भालुबासी
भालुबासी। सो गाइस सबैजना दादाहरू चाहिँ खाना खान जानुभयो, अहिले चाहिँ खाना खाने टाइम भयो है। अनि कस्तो खुसी लाग्छ, म चाहिँ सबैजनासँग एकदम मेमोरी कैद गर्नु मन लाग्छ। यता मेरो साथी आउन, कस्तो कस्तो भइरहेछ है
राम्री भएर बसेको छु साथी, एकदम एक्साइटेड, we are एक्साइटेड भोलि कस्तो हुन्छ भनेर
वार भोलिको लागि। अनि सो अलिकति थोरै उयो जस्तो चाहिँ भइरहेछ यहाँ, कन्जस्टेड अलिकति थोरै थोरै चाहिँ होइन, तर पनि हामी यसलाई मिलाउँछौँ कसरी हुन्छ। खोइ ब्याकको ब्याक साइडको आम्बो दिदीहरू। अनि सो let's see guys, अहिले चाहिँ यस्तो बबाल बनिरहेछ, कस्तो बन्छ। We are so Suja excited.
excited.
ल खोइ खोइ कता हुनुहुन्छ? भोलि साडी लाएर सजिनेहरूको हालत आज चाहिँ यस्तो छ, लु हेर्नुहोस्।
भोलि त म केही गर्दिनँ, नानीको छेउमा बस्छु, पैसा भेला पार्छु, सुन भेला पार्छु।
लु है लु, यहाँ हेर्नुहोस्, देख्न सक्नु, अलिक टल्किनु पर्यो है मजाले।
ल है ल
यहाँ पसिना देख्नु भएन?
अघि साँच्चै पसिना आएछ तपाईँको त,
औ
मलाई आइहाल्छ।
त्यो यो घामले सिधा लाग्यो नि त तपाईँलाई।
गर्नु है गर्नु। गाइज म चाहिँ अफ क्यामेरा काम गरिरहेको छु, अब क्यामेरा पक्रेर काम गरौँ भनेदेखि त कामै सर्दैन। अहिले हामी कहाँ गइरहेको भनिदेऊ त?
हामी चाहिँ अहिले भर्खरै चोलो सिलाएर आएको अनि बुटिक गएर आएको है गाइस।
बुटिक गलेर कस्तो गर्मी छ भगवान्, भोलि के होला हालत राम।
त्यही सोचेर टेन्सन छ गाइस।
मलाई त लास्टै तनाव लाग्यो। हामी त एडजस्ट गरेर जस्तै जेसुकै भए पनि नानीकै पिर लागिरहेछ क्या साथीहरू।
नानी
अब हेरौँ let's see. So guys यहाँ चाहिँ हाम्रो भोलिको तयारी हुँदैछ। अनि आफ्नो हालत चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ।
अनि नेल पलिस लाएर अघि आएको नि भाँडा मस्काएर हार्दिकले गइगयो।
खासमा त के होइन, के अरे के भन्ने, अब के भन्ने के भन्न लागेको थिएँ, गर्मीले दिमागै उडे जस्तो भइरहेछ।
नभन्नु हो नभन्नु।
उयो नेल पोलिस त लाउनु पर्छ होला हौ
लाउनु न अनि अहिले नलाउनु, सुत्ने बेलामा भरे लगाइदिनु।
सुत्ने बेलामा। राम्रो राम्रो यस्तो बिजो कसरी नेल एक्सटेन्सन सेक्सटेन्सन के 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 गर्ने सबै हुन्छ नि, कति दिन अगाडिदेखिको हुन्छ। आफ्नो त के को यी यस्तै छ हालत।
राम्रो त म त्यो
जाउँ न तल एकचोटि, नलाउनु अहिले भरे लाउनुपर्छ, त्यो बिग्रेको छ।
ल
आउनु न आउनु आउनु न हौ।
एउटा बाँकी छ अघि हो, त्यो मस्काउँदाखेरि गयो नि नलाइराख्नु।
खै यसो म पनि त भोलिको अलिकति स्पेसल छोरीको आमा भएपछि अलिक स्पेसलमै गरिदिन्छु होला त हौ।
झन् छोरीको दिदी
के त हौ, म त डिम भइसकेँ त्यस्तो तरिकाले,
मैले फोन कहाँ राखेँ हौ?
कहाँ चाहिँ गयो त हौ? एक
डिम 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 भइसक्यो साथीहरू।
मैले रातिको लाइटको हालिदिउँ भने खै त हौ फोन। त्यो गाइस
ल आउनु आउनु गाइज, हामी जाऊँ स्वाट्ट हेरौँ, नाइट भ्यू हेर्नको लागि जाँदैछौँ।
नाइटको भ्यू हेर्न जाँदैछौँ हामी।
कस्तो छौँ त? ओ my God, वा
दामी दामी, वाह नाइस, भेरी नाइस।
यहाँ भोलि को जस्तो रहेछ।
ओ my गड।
यहाँ कहाँ गयो खानेकुरा? यहाँ
ल यता चाहिँ अझै के हुँदैछ, के हुँदैछ यता चाहिँ? अझै सकेको छैन,
खानेकुराहरू
सक्यो लास्ट। यो चाहिँ उयो यहाँ बार ओपनिङ भइसक्यो, यहाँ हेर न, यहाँ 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 ओपन बार, यहाँ बार ओपनिङ भइसक्यो यी।
उयो बा यहाँ ड्रिङ्क गर्ने ल भोलि म यहीँ बस्छु।
अनि यी open bar, the drink are on us the.
अब यता खाली भयो नि
ए यो पढ्नु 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 सुनिन भने पढ्नु न त,
चस्मै लगाएको छैन।
पढ्नु न।
The drinks are on us, the hangover is on
नेपालीमा नि
नेपालीमा
you.
के भोलि तर मेरो के बियर खानुपर्छ ल।
के अरे भन्नु त?
पढ्नु न त,
खाने त गरेकै छ।
कति पढ पढ्नु हौ। The drinks are on us, the hangover is on you.
पढ्नु न। त्यो भनेको के हो?
म भन्दिनँ।
के भन्छ
त्यो ए मेरो पनि कपाल उडाउँछु एकचोटि पक्रेर सिधै कति राम्रो देखिँदो रहेछ। पक्रिनु त म त
यहाँ त्यस्तै मान्छे बस्ने
आजको दिनभरिको भ्लगमा त म त के भयो होला है यस्तो गर्नु।
आशेहरू
फेना लाउ न।
अनि
किन हौ? अलिक राम्रो लुगा भए पो राम्रो देखिन्थ्यो हिरोइनवाला।
ले कस्तो भनिदिएको
किन जसले चाहिँ मेरो लुगा लाएर यहाँ हेर्नु न।
अन्त पुरै भन्नु
अन्त तिम्रो त खिच्दै उडाइदियो त।
आयो
तर म मान्छे यो कुरा
तिमीले पो झन् प्रमोसन गर न पुरा ऊ सलुन भएको मान्छेले।
ल ल ल ल फरक भइहाल्छ सलुन भएको र
अन्त
अन्त
नभएको।
नरम हुन्छ।
यहाँ हेर न,
सुजा ए सुजा सुजिना जगाटुम जगाटुम जस्तो भएको छैन।
त्यत्रो मेहनत गरेर तर राम्रै छ त नि, देखाउँदै त।
गरेर जे पाइ त्यही स्याम्पू चलाउनु भएर
यो लोभी छ नि त,
भोलि क्याराटिन र उयो चाहिँ क्या खतरा गर्ने होइन, अनि लास्टमा स्याम्पू चाहिँ पत्ता पत्ता। हामी त
यो त हामी गेस्टको लागि पो त।
भित्र पत्ता। सो यता ल्याउन सुजन, आज म तपाईँहरूलाई यता चाहिँ भिजिट गराउँदैछु। फुल डेकोरेसन चाहिँ भइसकेको छैन, सबै भोलि हुन्छ। अनि we are so excited. अनि त्यस पछाडि तिमीले अनि यहाँ चाहिँ ओपन बार हुँदैछ, यहाँ चाहिँ भोलि हजुरहरूले मस्त ड्रिङ्क खान सक्नुहुन्छ।
एकछिन
अनि आउन यता यहाँ। अनि एकदमै गर्मी भयो क्या, लास्टै गर्मी भयो। अनि यतापट्टिको स्पेस चाहिँ हामीलाई एकदम सानो भयो है, यतापट्टिको स्पेस चाहिँ अलिकति एकदम सानो भएको हुनाले गर्दाखेरि अनि हामीले लास्ट आवरमा चाहिँ यतापट्टि पनि हामीले बार बनाऊँ, यता यो साइडमा चाहिँ बार बनाऊँ।
अहिले ठाउँ खुल्ला ठुलो हुन्छ भनेर
अलिकति गर्मी क्या, नर्मली गर्मी यति छ कि यति छ। सो गाइस भोलि चाहिँ आशाले यो ठाउँ डिल गरौँ होइन, बारमा चाहिँ ऊ बस्ने पर्यो।
मैले डिल गरिसकेँ, मै बस्छु। ल
म खुसी छु यो कुरामा,
अनि तपाईँ चाहिँ भोलि कता भन्नु तपाईँ चाहिँ?
नानीको पैसाहरू राख्नेमा।
अनि तपाईँलाई त एक्स्ट्रा एउटा सेक्युरिटी चाहियो नि त।
चाहिँदैन, म इमान्दार छु।
खोइ
मलाई विश्वास गर्नु भन।
अनि तिमी चाहिँ कहाँ खटिने है?
मलाई थाहै छैन हौ कहाँ खट्टिनु, तिमीले जहाँ
उसलाई कता खटाम भन्नु त, दुईजनाको सल्लाहमा कता खटाम,
दिदी त एकदम मेहनती खालको हुनुहुन्छ, कहाँ चाहिँ खटाउँछ गेस्टहरूलाई रेखदेख होला।
कता खटाम भनौँ न। उसको होइन बोली नरम छ, गेस्टलाई आउनु बित्तिकै के गर्ने त, welcome
हामीलाई त welcome रेखदेख त्यस्तै।
हराइहाल्नुहुन्छ होला दिदी।
रेखदेख, ल आउनुहोस् खानुहोस्, बार यता छ।
आउनुहोस् न भनेर
यतापट्टि देखाउनु, यहाँदेखि त म जिम्मा लिइहाल्छु।
खाना यता छ, यताबाट देखाउनु लिइहाल्छ।
सो हाम्रो चाहिँ हजुर
ग्यास्ट्रिक खाली पेट।
खाली पेट हुँदैन नि त, दिउँसो हो स्न्याक्सहरू हो।
सुरुमा स्न्याक्सहरू खाने होला नि।
आम्मामा हाम्रो पालामा खाजा भनिन्थ्यो, अहिले स्न्याक्स स्न्याक्स। ओ my God, के हुन्छ
हाम्रो पालामा खाजा पनि के हुन्थ्यो भन्नु न, के अरे चिउरा र त्यो के अरे खसी नत्र राँगा काटेको हुन्छ, त्यसको आन्द्रा भुँडी हुन्थ्यो गाउँमा त।
ए यस्तो इभेन्टहरूमा? यहाँ किन बसेको भन्नुहोस् त? गाडो कसले खटायो तपाईँलाई? साँच्ची? ओ my God, मरे म। ओइ उहाँलाई सोध्नु त यहाँ के भयो, के भयो,
यो आशालाई खेदाएको रहेछ, पक्रिनु खोज्छु नि।
किन के भयो, के भयो?
ट्रान्जेक्सन भिडियो बनाउन अहिलेको त्यो भएन।
अनि ओइ को आउनु हुँदैछ अरे, को आउनु हुँदैछ अरे अहिले?
1 2 3 गो। नाना नम्की नाना, मेरो त फर्स्ट टाइम हो।
को नाना? लु है लु, अङ्कलहरूलाई welcome गरिहालौँ पहिले। नयाँ उमङ्ग नयाँ खुसी
नयाँ उमङ्ग नयाँ खुसी अनि
नयाँ ऊ आउनुभयो होला खोइ त नि।
नयाँ स्कुल।
ल मेरो नाना भेना आउनु हुँदैछ यता। हामी बाबुहरू लिन जानुभएको थियो, भेट्नु भएन अरे, अनि म फेरि गएँ नाना भेनालाई लिनको लागि। अनि फर्स्ट टाइम हाम्रो घर आउनु हुँदैछ नाना भेना।
मेरो सुन्दा नानीको युट्युब फ्यामिलीलाई पनि नमस्कार। मलाई कम त राम्रो राम्रो कमेन्ट आउँछ, उहाँहरूले कति माया गर्नुहुन्छ मलाई पनि।
हामी दिदी भेनालाई, ए दिदी बहिनीलाई माया गर्नु पर्यो नि त।
अन्त नि
हेर्नु नाना धमाधम भइरहेको छ भोलिको लागि।
ठिकै छ त।
सो गाइज म त आज यस्तो यहाँ नानालाई सुनाउँदैछु कि साथीहरू, मेरो त चेत सेत कहाँ कहाँ के के भइरहेछ, के के भिडियो बनाए बनाए भइरहेछ होइन। अनि सो एकदमै खुसी लाग्यो नाना उहाँ काठमाडौँदेखि आफ्नो त्यत्रो कार्यव्यस्ततालाई थाती राख्दै मेरो नानीको लागि भनेर आउनु भएको छ।
मेरो पनि नानी नै हो, त्यही भएर मेरो छोरी।
मेरो छोरी नानाको छोरी जस्तो लागेन हजुर?
बिचरा मोटो मोटो भएर होला, बिचरा काठमाडौँ भएर होला।
अँ है।
ठेम्मर भएर क्या उस्तो उस्तै देखेको छु नि, त्यो पनि मोटे छ अनि यो पनि मोटी छ, अनि फेरि अनुहार सेम सेम खालको चाहिँ ठेम्मर भयो क्या, क्रस भएर चाहिँ अनि यिनीहरूको मिलेको हो नि।
साथीहरू अस्ति तपाईँहरूले भ्लग हेर्नु नै भयो होइन, हामीले चाहिँ नानीको पास्नीको लागि हाम्रो स्वर्णगिरीमा चाहिँ हामीले सामानहरू बनाएको थियौँ। अनि नाना भेनाले दुःख दिए, तर होइन नाना भेनाहरूले चाहिँ डेलिभरी यसरी गरिदिनुहुन्छ है ग्राहकको लागि चाहिँ एकदमै।
डेलिभर के को दुःख हौ
नाना भेना चाहिँ ग्राहक भनेको चाहिँ के हो त, त्यही भएर अनि यसरी माया गरेर ग्राहकहरूलाई चाहिँ मलाई मात्रै होइन है, उहाँहरूले चाहिँ सबै अब उहाँहरूको भ्लग भिडियोहरू टिकटकहरू हजुरहरूले हेरि नै हाल्नुहुन्छ, सबैको घर घरमा गएर यसरी डेलिभरीहरू सेवा सुविधा दिनुहुन्छ होइन।
भगवान्।
अनि सो हामीले चाहिँ नानीको लागि सामानहरू के के बनाएको थियौँ थोरै उसको लागि होइन। अनि सो त्यो चाहिँ म भोलि मजाले देखाउँछु हामीले के के बनायौँ भनेर भोलिको भ्लगमा साथीहरू है। अनि
भोलिको भ्लगमा त तलकै भ्याउँदैन होला, भोलिको भ्लगमा तलकै भ्याउँदैन होला।
हजुर खै हौ नाना, म त भोलि कसरी गर्छु थाहा छैन, आज त मेरो चेत उडिसक्यो भन्दैछु त, सुनाउँदैछु म यहाँ नानालाई क्या, एकातिर गर्मी अर्कोतिर यहाँ के के हो के के दिमागै उडिसकिरहेछ
के छ नि बिचरा कस्तो भएर बसिराखेको रहेछ, माया लाग्यो नि मलाई सुन्दाको।
होइन। यस्तै हो घरमा कार्यहरू गर्दाखेरि यस्तै हो, यस्तै त हुन्छ। ल साथीहरू
अब यस्तै हो नि हौ, अब नानी भइसकेपछि चाहिँ झन् धेरै जिम्मेवारीहरू थपिन्छ नि त, त्यो भएर हो। ऊ आफै केटाकेटी अनि अहिले केटाकेटी आमा भएपछि त आमाको भूमिका निभाउँदाखेरि धेरै गाह्रो हुन्छ नि हौ, बल्ल थाहा पाउँदैछ।
बल्ल थाहा पाउँदैछु, तर कति आनन्द हुन्छ एकदम।
कति जे कुरा पनि मनभित्रबाट गरिन्छ क्या, जब आमा भइसकेपछि चाहिँ आफ्नो सन्तानको लागि त्यो हुँदो रहेछ क्या।
म चाहिँ त्यो चाहिँ लास्टै हो कि एकदमै सुकुन यसमै छ, दुःखमै छ सुकुन। साथीहरू खुसी हुनु छ भने नानी पाउनुहोस्। ल नलाग्नु है, नलाग्नु, लाग्नु भएन। बाई बाई नाना भेना, हामी भोलि फेरि भेट्छौँ भोलि भेनाजी बाई बाई।
बाई बाई। ओके, भ्लग छिटो हाल है।
हस्
अब अन्तिममा आएको जस्तै।
ल अन्तिम। सो गाइज नाना भेनाहरू पनि आउनुभयो है, हाम्रो सामानहरू ल्याइदिएर आउनुभएको थियो। अनि हामीले चाहिँ उहाँहरूलाई बाई बाई गरेर हामी चाहिँ यहाँ भोलिको बारेमा हामी समीक्षा गर्दैछौँ। आन्टी मेरो छिमेकी आन्टी, हामी साथ जोडिएको, हामी आन्द्रा गाँसिएको आन्टी, फोक्सो मुटु जोडिएको, हामीले फेरेको सास उहाँले फेरेको सास आदान प्रदान हामी यता र यता आन्टी। अनि यता पनि है मलाई छुट्यायो भन्नुहुँदैछ होला यता दिदी, खोइ हेलो भन्नु नि त हौ।
पाद्दा पनि सुनिने होइन, पाद्दा पनि सुनिने।
अँ पाता नि। अनि यता दिदी बहिनी, यता सुजा नानीहरू, अनि मलाई छुट्यायो भन्नुहुँदैछ होला बाबु होइन। अनि भोलिको लागि चाहिँ हामी यसो समीक्षाहरू गर्दैछौँ। अब आज चाहिँ मैले के के भिडियो गरेँ, के के भ्लग गरेँ केही थाहा छैन। स्टिल अहिले कति बज्यो?
10 बज्न आँटिसक्यो।
आम्मामा 10 बजिसक्यो।
10 बजिसकेछ। यहाँ आन्टी र दिदीले चाहिँ मेरो रियल आइडी टिकटकमा कुन हो भन्ने कुरा थाहै रहेन रहेछ अहिलेसम्म। अनि यहाँ सबैमा फलो गरे गरे हुनुहुँदो रहेछ। अनि मैले मेरो रियल आइडी आज भेटाइदिएको दिदीहरूलाई।
अनि सबै तिम्रै आउँछ सुनिता ऊ भनेर।
फ्याकेहरूले फ्याक आइडी बनाएर के गर्नु र?
सुनिता राई श्रेष्ठ उनी आउँछ, यहाँ चाहिँ सुनिता राई रहेछ नि त।
सुनिता राई मात्रै, सुनिता राई।
सुनिता राई श्रेष्ठ आउँछ, सुनिता श्रेष्ठ राई आउँछ, के के आउँछ आउँछ।
म पनि त अनि कति आउँछ मेरोमा।
ल त्यही साथीहरू आजको भिडियो चाहिँ अब मैले मिलाएर हिजो र यो चाहिँ हिजो र आजको भिडियो दुई दिनको भिडियो साथीहरू मिलाएर हाल्छु। अनि यो भिडियो चाहिँ म भोलि 4 बजीभन्दा मेरो रेकर्ड तोड्छु जस्तै लागिरहेछ कि भोलिको 4 बजी त म पुरै बिजी हुन्छु नि त। अनि
हाम्रो भान्जीले धरानमा हेरेको हेरे गर्नुहुन्छ र अनि सोध्दै हुन्थ्यो, आज त पुरा त्यहाँ छ होला नि भन्दै अर्को सोमबार भान्जीको पनि छोराको पास नि अनि भन्दै हुन्थ्यो आज त पुरा होला नि त मान्छे त्यहाँ भन्नु, भोलि हो आज होइन भन्नु।
हो ल ए भोलि। अनि त्यही साथीहरू भोलि चाहिँ म यो भिडियो छिटै हाल्छु होला भन्ने सोचिरहेको छु होइन, किनभने भोलि 4 बजी त अब
हामीले जस्तो मोबाइलमा हेरेर होला कि उहाँ इटारीमा दिदीकोमा ठुलो टिभीमा हेरेको कस्तो राम्रो देखिन्छ सुनिताको।
मलाई
हाम्रो आमाहरूले पनि त अनि टिभीमा त हेर्नुहुन्छ त।
हो हो
अँ,
ठुलो टिभीमा चाहिँ दामी देखिरहेको छ, यसो
अलिक राम्रो देखेको है अलि।
सोफियाले लाएको लाई गर्छ अरे, तेरो घर
मोबाइलमा त राम्रो
भिडियोहरू
छेउको खालि लगाउँछ भन्दै जहिले म त जाँदा हेरिरहेको थिएँ।
भिडियोहरू चाहिँ राम्रो आउँछ।
आज त खोइ म त पुरै यो के भन्नु के हो के हो के भयो भयो मलाई नै अत्तो पत्तो भइरहेछ नि, यहाँ दिमागै मलाई उयो भइरहेछ। लास्ट टाइम सुजिना बहिनीको बिहेको दिन पनि यस्तै प्रेसराइज भएको थियो। अनि त्यो दिन म एक झप्को ननिदाइकन बिहान निन्द्रै नलागे क्या, सुत्छु भन्दा निन्द्रै नलागिकन जिन्दगीमा पहिलोचोटि ननिदाइकन म उठेको।
सुजिना बहिनीको बिहेमा क्या सुतेको होइन भनेर कति निदाउनु खोजेको कि निद्रा नलाग्यो क्या मलाई। म छपक्कै उठेर हामी 4 बजे 3 बजे उठेर नुहाइधुवाइ गरेर हामी गएको क्या। आज पनि त्यस्तै होला जस्तो छ। तर उहाँ बेहुली मान्छेलाई चाहिँ त्यस्तो प्रेसर भएको थिएन कि मसी निदाएर जाने मान्छे उहाँ हो। भोलिको भिडियो हजुरहरू हेर्नको लागि एकदम एक्साइटेड हुनुहुन्छ, नानीको पास्नी कस्तो हुन्छ के हुन्छ भनेर। अनि म चाहिँ अलिकति प्रेसराइज भइरहेको छु होइन, अब के हुन्छ कसो हुन्छ त्यो चाहिँ।
अर्को गाई आउँदै हुन्छ उता।
खोइ को गाइज? ए हामी अङ्कलसँग बिहानै प्रस्तुति भइसकेको छ। सो भन्दै सबै डेकोरेसनहरूदेखि अरू कुराहरू म भोलि क्याप्चरिङ गर्छु, कभरिङहरू गर्छु भनिसकेँ म। सबै कुराहरू हजुरहरूले भन्नुहुन्छ, श्रीमानसीको एक एक कुराहरू चाहिँ हजुरहरूले नछुटाउनु, सबै क्याप्चर गर्नु भन्नुहुन्छ होइन। अनि भनिसकेँ म एकदमै गर्ने कोसिस गर्छु, तर पनि भ्लगभन्दा पनि मेन प्रायोरिटी भनेको भोलि नानीको ओ my नानीको पास्नी अनि के छ अरू, नानीको पास्नी अनि गेस्टहरूलाई हेर्नुपर्ने हुन्छ, तर पनि म मिलाएर गर्छु। मेरो भाइ बहिनीहरू हुनुहुन्छ। सो त्यो भन्दै बाई बाई मेरो YouTube family, I love you all. यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. ल ल छिमेकी अङ्कलकै मुखबाट आज बाई गरिदिउँ। बाई बाई।
ल बाई बाई।
चुप्पा नि हानिदिनु न अङ्कल।